प्रेज लर्ड, जय मसीह। आज म तपाईहरुलाई आज बिहान मेरो जीवनमा केही भएको कुरा हैन, अब भएको घटना भन्नु मिल्दैन, अब केही भएको कुरा म तपाईलाई भन्नु जाँदैछु। आज बिहान चाहिँ म चाहिँ आँखा खोल्यो, मेरो अचानकै आँखा खोल्यो हैन। म चाहिँ 7 बजे 8 बजेतिर, 7:30 कहिले 8 बजेतिर म मात्रै उठ्छु। तर आज मलाई बिहानै त्यस्तै 4:30 4:45 त्यस्तोमै मेरो आँखा खोल्यो। अचानक आँखा खोल्नु बित्तिकै मलाई चाहिँ यस्तो आत्मा आयो कि उठ प्रार्थना गर भन्ने आत्मा आयो कि आत्माले मलाई भनिरहेको छ कि उठ र प्रार्थना गर। अनि त्यहाँबाट म छिटो छिटो खाटबाट तल झरेर चाहिँ म प्रार्थना गर्नु बसेँ हैन, प्रार्थना गर्नु बसेँ। मलाई चाहिँ यसरी आत्मामा प्रार्थना गर भनेको बेलामा प्रार्थना गरेन भने चाहिँ मेरो चाहिँ केही नराम्रो खबर सुन्नुपर्छ, परिवारमा साथीभाइमा केही नराम्रो खबर नराम्रो हुने त्यस्तो हुन्छ क्या, मलाई चाहिँ एकदम याद छ। त्यसै कारणले मलाई त प्रार्थना गर भन्यो, छिटो छिटो झरिहालेँ कि मैले फोन समातेर, फोन त्यहीँ सिरानीमै छ र पनि मैले फोन समातेर टाइम हेरिनँ, किनकि मलाई जसरी छिटोभन्दा छिटो प्रार्थना, टोयलेट पनि गइनँ मैले, थपक्क खाटबाट तल झरेर म प्रार्थना गर्न थालेँ। र प्रार्थना गर्ने बेलामा मैले यसो सोचिरहेँ कि मलाई किन मेरो आत्माले आज प्रार्थना गर भन्यो, परमेश्वरले चाहिँ मलाई किन मेरो आत्मालाई चाहिँ प्रार्थना गर भन्यो, केही त छ, केही त छ भन्दै म प्रार्थना गरेँ। मैले प्रार्थनामा भनेँ, परमेश्वर म तपाईँको रगत चाहिँ यो कोठाको भित्ता भित्तामा छर्कन्दछु, मेरो ढोकाको माथि तपाईँको रगत लाउँदछु, ढोकाको चारैतिर, यो कोठाभित्र, यो फ्ल्याटभरि सबैमा, र मेरो परिवारलाई तपाईँको हातमा दिन्छु, मलाई पनि मेरो कामलाई यो घरलाई सबै तपाईँको हातमा दिन्छु भन्दै प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ, सबैको लागि प्रार्थना गरेँ, साथीभाइ होइन परिवार सबैको लागि मैले प्रार्थना गरेँ। धेरै बेला मैले प्रार्थना गरेँ। मलाई अझै गर अझै गर भने कि अझै गर प्रार्थना। अरे प्रार्थना गरेँ, प्रार्थना गरिसकेपछि अनि प्रार्थना मैले गरिसक्यो। प्रार्थना गरिसकेपछि म फेरि सुतेँ, किनकि मेरो उठ्ने टाइम त होइन त्यो त, मलाई त प्रार्थना गर्नु मात्रै परमेश्वरले उठाएको हो। म फेरि सुतेँ। जब म फेरि सुतेपछि मलाई परमेश्वरले प्रार्थना गर्नु अराएको छ, पक्कै केही न केही त छ भनेर सोच्दै सुतेको थिएँ। म त सपनामा त यस्तो देखेँ कि मेरो कोठाभित्र त कालो बिरालो रे के, कालो बिरालो आएको रे, कहाँबाट आयो थाहा छैन रे। मेरो सबै साथीहरू मिलेर हामी निकाल्नु खोज्छौँ रे।